कविता संग्रह "लालटिन र पुतली" यसलाई लोकार्पण गर्ने र यस लोकार्पण कार्यक्रम सम्पन्न गर्नका निम्ति हामीले भनौँ अथवा कृतिकारको परिवारद्वारा विशेष दार्जिलिङबाट आउनुभएका साहित्यकार अनि नारी हस्ताक्षर, साथै हाम्रा समाचार संवाददाता भनौँ अनि हाम्रै स्थानीय टिस्टा भेल्लीका हाम्रा विशिष्ट कवि भनौँ अनि साथै यसै भेगका विभिन्न साहित्य प्रेमी, साहित्यमाथि अति नै रुचि राख्नुहुने महानुभावहरू र यहाँहरू सबैको म एकदमै संक्षिप्त रूपमा नै मैले यहाँ स्वागत भाषणलाई राख्दैछु, किनभने यो कार्यक्रम केही छोटो नै राख्ने हामीले जमर्को गरेका छौँ।
मेरो शब्दहरू है, जीवनमा भोगेको कुराहरू मैले उतार्ने कोसिस गरेको छु। विशेष गरी म एउटा देशको सिमानामा एउटा भारतीय सैनिक भएको कारणले गर्दाखेरि आफ्नो परिवारजनसँग छुटिँदा, आफ्नो प्रियजनसँग छुटिँदा के कस्तो हुन्छ मनमा भन्ने कुराहरूलाई शब्दमा उतार्ने प्रयास गरेको छु। कतिसम्म म सक्षम भएको छु यो त हजुरहरू समक्ष, पाठकहरू समक्ष राखिदिएको छु है। मेरो कृतिलाई हजुरहरूले मन पराउनुहुन्छ भनेर म बिन्ती पनि चढाउँछु अनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
आज विशेष तपाईँको शुभ विवाह थियो है, र तपाईँको शुभ विवाहसँगै है आज जुन तपाईँको एउटा कृति विमोचन भएको छ कविता है, तपाईँलाई कस्तो अनुभव लागिरहेको छ? सँगै दुइटै एकैचोटि हुँदा चाहिँ?
हजुर, एकदम एउटा अचानक भयो है, एकदम खुसी लागेको छ मलाई, किनकि आफ्नो व्यावहारिक जीवन पनि सुरु भएको छ। साथै मेरो यो लकडाउनले अड्किएको एउटा विमोचन कार्यक्रम पनि आज सफलता भएकोमा म आज उपस्थित हुनुभएका सम्पूर्ण मेरा अतिथिवर्ग अनि मेरा शुभचिन्तकहरूलाई।